नमन प्रिय मन सबैमा आज मेरो तर्फबाट हार्दिक अभिवादन। आज मैले एउटा सानो परिचर्चा लिएर यहाँहरू समक्ष उपस्थित हुने जमर्को गरेको छु। मेरो परिचर्चाको आजको परिचर्चाको विषय छ युवाहरुको हेराइमा दाम्पत्य जीवन। युवाहरुको हेराइमा दाम्पत्य जीवन एक परिचर्चा। हिजो आज युवाहरूमाझ विवाह गरेर घरजम गर्ने, वैवाहिक जीवनलाई पारिवारिक स्थायित्व दिने, विवाहपछि पुस्ता हस्तान्तरण गर्ने कुरा घट्दै गएको जस्तो लाग्छ। जापान लगायतका विकसित देशहरूमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक हुँदै गएको छ भने क्यारियर बनाउने नाममा एक्लिएको युवा एक्लै जीवन बिताइरहेको अवस्था छ। राज्य र सरकारका विवाह र प्रजननका लागि युवाहरूलाई प्रोत्साहन गर्ने अनेकौं उपाय खोजिरहेका छन् राज्य र सरकारहरू। हाम्रो देशका आजका नवयुवाहरूको विवाह र दाम्पत्य जीवनप्रतिको दृष्टिकोण कस्तो छ? यसको कारण यसबाट मानव सभ्यतामा र हाम्रो जस्तो संयुक्त पारिवारिक संस्था जस्तो स्थापित मान्यतामा पर्ने असर तथा यसले छाड्न सक्ने प्रभावबारे चर्चा हुनु जरुरी छ। यस विषयमा गहिरो अध्ययन गर्न सम्बन्धित विषयका ज्ञाताहरू लाग्नु भएको होला। उहाँहरूले सूक्ष्म विश्लेषणसहित शोध ग्रन्थ तयार गर्नुहुनेछ। तर मेरा सतही हेराइका कुराहरू भने म यस छोटो आलेख मार्फत राख्न चाहन्छु। सङ्कल्पबाट डराउने, कमिटमेन्ट फोबिया। हाम्रो समाजमा विवाहलाई सङ्कल्प, प्रतिज्ञा, बन्धन, प्रतिबद्धता, सम्झौता आदि अनेकौं रूपमा व्याख्या गरिन्छ। यसैका आधारमा अग्निकुण्ड वरिपरि लगनगाँठो रूपी प्रतिबद्धता सहित घुमेर ध्रुव तारा जस्तै अविचलित भएर एक अर्काका लागि तन मन वचनले लाग्ने बाचा गरिन्छ, कसम खाइन्छ। युवाहरू यही बाचा गर्न डराउने गरेको पाइन्छ। उनीहरू एक अर्काको जिम्मेवारी लिन डराइरहेका देखिन्छन्। उनीहरू तुलनात्मक रूपमा पढे लेखेका हुनाले हरेक साना र ठूला घटनाहरूलाई नियालेर हेर्न सकिरहेका हुन्छन्। नाता गाँसेपछि थपिने दायित्वको डर, नाता सम्बन्ध गाँसेपछि बिग्रने र नातै तोडिने डर, नाता टुट्दा पर्न सक्ने कानुनी असर, समाजले हेर्ने दृष्टिकोण, आफू स्वतन्त्र हुन नपाइने डर तथा आत्मविश्वासमा कमीका कारणले युवा जमात यस सङ्कल्पबाट डराइरहेको हो कि जस्तो लाग्छ। अभिभावकको सम्बन्ध। जुन घरमा बाबु आमाको रातो दिनको टोकेसो, भनाभन, कुटाकुट भएर अशान्त पारिवारिक वातावरणमा बालबालिका हुर्कन बाध्य हुन्छन् नि, ती बालबालिकाहरूको विवाहप्रतिको धारणा सकारात्मक हुँदैन। उनीहरू त्यही क्रियाकलाप दोहोर्याउन विवाह गर्ने हो र भन्ने ठान्छन्। तर आमा बाबुको प्रेम, कर्तव्यपरायणता, सामाजिक तथा पारिवारिक दायित्वप्रति जिम्मेवार भएका र कहिल्यै कुनै विषयमा झगडा नगर्ने, समस्या परे बसेर छलफल गरेर आ आफ्नो कर्तव्य पूरा गर्ने हुन्छन्। त्यस परिवारमा विवाह र दाम्पत्य सम्बन्धमा ठूलो समस्या रहेको पाइँदैन। स्वतन्त्रता गुम्ने डर। मान्छे स्वतन्त्र प्राणी हो भन्ने बुझाइ यति धेरै फैलिँदै छ कि युवाहरूमा विवाह भनेको स्वतन्त्रताका लागि बाधक हो भन्ने बुझाइले घर गर्दैछ। विवाह बन्धन जस्ता शब्द युवाहरूलाई मन पर्दैन। एक्लै भए आनन्द, न कसैको नियन्त्रण, न कसैको कचकच, न कसैको दायित्व, खुलेर बाँच्ने, आफ्नो पारामा नाच्ने, आफ्नै तरिकामा कमाउने, आफै उडाउने जस्ता समाजले नपचाउने वा पचाउन नसकेको स्वतन्त्रता चाहिँ विवाह र दाम्पत्य जीवनभन्दा बढी मन परेको देखिन्छ। भविष्यको लागि अत्यधिक चिन्ता। युवाहरूमा विवाह र दाम्पत्य जीवनभन्दा बढी चिन्ता सुखद भविष्यको रहेको छ। सफलता, नाम र सम्पत्ति युवाहरूको पहिलो रोजाइ बन्दै आएको छ। सफलताका लागि ढिलो विवाह गर्ने, दुवैजना सफलहरूको जोडी भए पछि झन दोहोरो आम्दानीको मोह र थप सफलताका लागि सफलताका नाममा ढिलो बच्चा जन्माउने, एउटा मात्र बच्चा जन्माउने वा बच्चै नजन्माउने सिलसिला बढ्दो छ। अब त दाम्पत्य जीवनतिर आकर्षण पनि घटिरहेको छ। सम्बन्ध विच्छेदको दृश्य। सम्बन्ध विच्छेद र परिवारभित्रको नाता भत्किएको भित्री कारण थाहा नभए पनि बाहिरी परिणाम त सम्बन्ध विच्छेद भनेको जुटेको सम्बन्ध दाम्पत्य जीवन भत्किएकै हो। यस प्रकार विषयले पनि यस प्रकारका दृश्यले पनि अविवाहित युवाहरूमा विवाहप्रति र दाम्पत्य जीवनप्रति वितृष्णा जगाएको छ। कतै कतै मधुरो स्वरमा विवाह प्रथा असफल पो भएको हो कि जस्तो आवाज सुनिन थालेको छ। पारिवारिक संस्था निर्माणको यो वैवाहिक विधि सफल छैन भने यो झमेलामा किन फस्ने भन्ने आवाज पनि भित्रभित्र मधुर रूपमा सुनिन्छ। सम्बन्धको दाम्लोमा बाँधिन नचाहने। विवाहपछि आफ्नै कतिपय अग्रज र समकालीन व्यक्तिहरूको जीवन आकाश जमिन जस्तै फरक हुने गरी फेरिएको देखिरहेका हुन्छन्। युवाहरू नयाँ जीवन, नयाँ परिवार, नयाँ परिवेश स्वीकार गर्नुपर्ने, एक आपसमा अर्काको प्रति लगाव बढाउनु पर्ने, दुई फरक परिवेशका परिवारलाई जोड्ने पुल बन्नुपर्ने जस्ता कुरा झ्याउ लाग्ने कुराको रूपमा हेर्ने गर्छन्। आमा वा बाबु बन्नुपर्ने दायित्व थपिँदै जाने भएको कारणले विवाह नामको दाम्लोमा बाँधिनुभन्दा बरु अविवाहित जीवन मन पराउनेहरू पनि बढ्दैछन्। आवधिक सहजीवन, लिभिङ टुगेदर बढ्दो छ। पश्चिमका कतिपय मुलुकहरूमा जस्तो हाम्रो देशका युवाहरूमा पनि निश्चित अवधि तोकेर, निर्वाचन अवधि जस्तै निश्चित अवधि तोकेर जोडी रोजेर सँगै बस्ने, बस्दै जाँदा मन मिले विवाहमा रूपान्तरण गर्ने, बच्चा जन्माउने, परिवारको जिम्मेवारी लिने, मन नमिले बाई बाई, न त विवाह न त सम्बन्ध विच्छेदको झन्झट। एक प्रतिव्रत एक पत्नी व्रत जस्ता स्थापित संरचना भत्किन थालिसके। आवधिक सहजीवनको तितो अनुभव। हिजो आज सबैको नभए पनि निकै जसो युवाहरूको केटी साथी, केटा साथी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड हुने गर्छन्। एकपटक कसैलाई साथी बनाउँदाको तितो अनुभव पनि नयाँ नाता बनाउनु अचानक तितो वस्तु चपाएको जस्तै नमिठो मानिरहेका हुन्छन्। उनी चिराइतो वा निमपत्तीको जस्तो तितो मानिरहेका हुन्छन्। उनीहरूलाई विवाह गर्न पनि डर लाग्छ। त्यस्तै केही हुने हो र नाता टुट्ने हो कि भन्ने, त्यस्तै केही हुने हो र नाता टुट्ने हो कि भने बरु त एक्लै पो आनन्द हुन्छ कि जस्तै मान्न थाल्छन्। आफ्नै खुसीमा रमाउने इच्छा, आफू बाहेक अरूलाई नदेख्ने, आफू मात्र सुखी हुने भए आफूभन्दा अरूलाई मान्छे नगन्ने परिपाटी बढ्दो छ। पारिवारिक माहौल अब सकिँदैछ। संयुक्त परिवार त टुटिसक्यो, एकल परिवारको पारिवारिक माहौल पनि सकिँदैछ। यसको फलस्वरूप युवाहरू पनि अनेकौं नामका पार्टी गठन गर्ने, पार्टी गर्ने, अनेकौं नामका पार्टी गर्ने, घुम्न जाने, सामाजिक सञ्जालबाट च्याटिङ गर्ने, मन परेको खाना मगाएर भए पनि खाने, आफ्नै समयमा सुत्ने उठ्ने कुरा मन पराउन थालेका छन्। शारीरिक सन्तुष्टि सहजै उपलब्ध हुने। विवाह शारीरिक सन्तुष्टि र भोगविलासको लागि मात्र हो भन्ने हेराइ भएकाहरूलाई विपरीत लिङ्गी वा समलिङ्गी मैथुन एवं शारीरिक सन्तुष्टि पाउन धेरै असहज नहुँदा पनि युवाहरूले विवाहलाई पन्छाउने गर्छन्। बाहिर समाजको आँखामा पर्दा हालेर पनि यस खालको काम भइरहेको हुन्छ। यदि खुल्ला शारीरिक भोगविलासलाई सामाजिक एवं कानुनी मान्यता हुने हो भने परम्परागत वैवाहिक प्रणाली आवश्यक मान्ने युवा पङ्क्ति ठुलै हुन सक्छ। सामाजिक एवं कानुनी मान्यता हुने हो भने परम्परागत वैवाहिक प्रणाली अनावश्यक मान्ने युवा पङ्क्ति ठुलै हुन सक्छ। वित्तीय तथा आर्थिक सबलीकरण। भारत लगायतका देशहरूमा गरिएको अनुसन्धानले भारत लगायतका देशका निकै ठुलो सङ्ख्याका युवाहरू बच्चा जन्माउन चाहँदैनन् र ठुलै सङ्ख्याका युवाहरू विवाह गर्न नै चाहँदैनन्। यसमा युवक र युवतीको सङ्ख्या उस्तै उस्तै छ। कुनै एक समयमा छोरीहरू अविवाहित हुनु, बुढी कन्या हुन्जेलसम्म विवाह हुन नसक्नुलाई समाजले पचाउन सक्दैनथ्यो। छोरी थान्को लाउन नसक्ने बाबुआमाको लाई हेपिन्थ्यो, थान्को लाउन सक्नु आमा बाबुको बहादुरी थियो। विवाह भएपछि छोरीलाई गरिखाने ठाउँ र सुरक्षा घेरा उपलब्ध हुन्छ भन्ने बुझाइ थियो। तर आज छोरीहरू पनि राम्रो कमाई गरेर अरू कसैसँग निर्भर नभई बाँच्न सकिरहेका छन्। यसकारण पनि युवाहरू आफ्नै हिसाबले बाँच्ने इच्छा गर्छन्। आफ्नो व्यावसायिक सफलता र आर्थिक रूपमा सक्षम भएपछि मात्र विवाह गर्ने हो भने अरूको भर पर्नु पर्दैन र कसैको नियन्त्रण सहनु पर्दैन भन्ने मान्यता युवाहरूमाझ स्थापित हुँदै गएको छ। नाताको भारी। हिजो आज युवाहरूका माझमा आफ्नो परिवारका बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी लगायतका सदस्यहरू, नातेदारहरू, सम्बन्धितहरू, आफन्तहरूप्रति प्रेम, आदरभाव, सम्मान घट्दै गएको छ।
वृद्ध अवस्थाका आमाबाबुको हेरचाह र लालनपालन गर्ने कुरा त पर राखौँ, नातागोता र आफन्तहरू भनेको भारी मात्रै हो भन्ने धेरै युवाहरूको ठम्याइरहेको पाइन्छ। उनीहरूलाई पति पत्नी, छोराछोरी, माइती ससुराली, जन्मघर कर्मघर, नातेदार जस्ता झमेलामा फस्नु बेकार छ जस्तो लाग्न थालेको छ। बरु स्वतन्त्र रहन सके खुसी र सुखी रहन सकिन्छ भन्ने सूत्र बनाउने गरेको पाइन्छ। यी युवक अथवा युवा युवती रोजाइहरू, युवा रोजाइहरू आगामी दिनहरूका लागि कतिको उत्पादक वा प्रतिउत्पादक के हुन सक्छन्, यस विषयमा काली लाग्ने ठाउँसम्म पुग्नु अघि नै कुनै ठोस योजना सतही योजनासहित अघि बढ्नका लागि उचित बहस थाल्न ढिला हुन थालिसक्यो। सम्बन्धित सरकारवालाहरू र नीति निर्माताहरू समयभित्रै यी सबै आवश्यक कुराहरू पुर्याउँ र नीतिगत रूपमा नै सम्बोधन गर्ने गरी झकझक्याउँ। कुनै पनि समाज, देश र विश्वको निकट भविष्य भनेको आजको युवा हो। ज्येष्ठ नागरिकहरू त इतिहास मात्र हुनेछन्, तिनीहरूबाट सिक्न सकिन्छ, तर गर्ने युवाहरूले नै हो। उनीहरूलाई उचित शिक्षासहित सही मार्गनिर्देशन गरौँ। यो मेरो भनाइ यहीँ अन्त्य गर्दछु। मैले यो आलेख डिसेम्बर 12 सन् 2024मा नै तयार गरेको थिएँ र सामाजिक सञ्जालका अरू प्लेटफर्महरूमा मैले प्रस्तुत गरेँ र आज यो युट्युब च्यानल मार्फत पनि प्रस्तुत गरिरहेको छु। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै बिदा मागेँ। ल, आभार, धन्यवाद।